रक्षा गर पितृदेवता। श्रद्धालु भक्तजन, फेरि हामी उपस्थित भइसकेका छौँ पितृ भजनको साथमा। यो भजन हेरेर सबैले साथ दिनुहोला है त। जय होस्। र यो भजनको बोल रहेको छ, हे पितृदेवता पर्छु शरणमा।
जय होस्। हे पितृदेवता पर्छु शरणमा, हे पितृदेवता पर्छु शरणमा, यो मन रमाओस् पितृ चरणमा, यो मन रमाओस् पितृ चरणमा। त्रेतायुगमा रामचन्द्रले पितृ उद्धार गरे, द्वापर युगमा श्रीकृष्णले पितृ शरण परे, द्वापर युगमा श्रीकृष्णले पितृ शरण परे। हे पितृदेवता पर्छु शरणमा, हे पितृदेवता पर्छु शरणमा, यो मन रमाओस् तिम्रो चरणमा, यो मन रमाओस् पितृ चरणमा। कलियुगमा पितृ पूजे सबैजना तर्छन्, कलियुगमा पितृ पूजे सबैजना तर्छन्, पितृभक्ति बिना मानिस नरकमा पर्छन्, पितृभक्ति बिना मानिस नरकमा पर्छन्। हे पितृदेवता पर्छु शरणमा, हे पितृदेवता पर्छु शरणमा, यो मन रमाओस् पितृ चरणमा, यो मन रमाओस् पितृ चरणमा। एक वर्षमा आउने पितृ श्रद्धा गरौँ भाइ, एक वर्षमा आउने पितृ श्रद्धा गरौँ भाइ, पितृबत्ती बालौँ सबले मुक्ति पाउनलाई, पितृबत्ती बालौँ सबले मुक्ति हुनलाई। हे पितृदेवता पर्छु शरणमा, हे पितृदेवता पर्छु शरणमा, यो मन रमाओस् तिम्रो चरणमा, यो मन रमाओस् पितृ चरणमा। माकुराको जाला जस्तै संसारको जालो, पितृदेवको पूजा गरे हट्छ मनको कालो, पितृदेवको पूजा गरे हट्छ मनको कालो। हे पितृदेवता पर्छु शरणमा, हे पितृदेवता पर्छु शरणमा, यो मन रमाओस् पितृ चरणमा, यो मन रमाओस् पितृ चरणमा। अकाल मृत्यु
झुन्डी लडी
कति मरे मरे, अकाल मृत्यु लडी लडी कति मरे मरे, उनकै पूजा गरी हामीले पार तार्नु पर्ने, उनकै पूजा गरी हामीले पार तार्नु पर्ने। हे पितृदेवता पर्छु शरणमा, हे पितृदेवता पर्छु शरणमा, यो मन रमाओस् पितृ चरणमा, यो मन रमाओस् पितृ चरणमा। पितृदेवता रिसाएसी मनमा शान्ति छैन, जति धन कमाए नि सह हुने हैन, जति धन कमाए नि सह हुने हैन। हे पितृदेवता पर्छु शरणमा, हे पितृदेवता पर्छु शरणमा, यो मन रमाओस् पितृ चरणमा, यो मन रमाओस् पितृ चरणमा। दुई हात जोडी बिन्ती गर्छु पितृ देवता मान्नु, दुई हात जोडी बिन्ती गर्छु पितृ देवता मान्नु,
औँसी औँसी पर्व बानी अखण्ड
दीप बाल्नु, औँसी औँसी पर्व बारी अखण्ड दीप बाल्नु। हे पितृदेवता पर्छु शरणमा, हे पितृदेवता पर्छु शरणमा, यो मन रमाओस् पितृ चरणमा, यो मन रमाओस् पितृ चरणमा।
जय हो। सम्पूर्ण भक्तजनहरूलाई यो भजन कस्तो लाग्छ पितृको, सबैले लाइक कमेन्ट सेयर सबको साथ दिनुहोला है त। जय होस्।
जय हो।
र औँसी औँसी पर्व मानेर सबैजनाले आफ्नो घरमा पितृको अखण्ड दीप बाल्न चाहिँ नभुल्नुहोला है त। जय होस्।